हेलो,
हेलो, हाई एभ्रिवान।
आज चाङ्गुनारायण जाने एकादशीको दिन हामी चाहिँ अब दुवाकोट बेसीबाट तपाईहरुलाई चाहिँ चाङ्गुको यात्रा देखाउने प्रयास गर्छौँ। आज एकादशीमा चाहिँ कस्तो माहौल रहेको छ र त्यहाँको अवस्था कस्तो छ र कतिको भिड छ, हाम्रो चाहिँ भक्तजनहरू कतिको कसरी आइरहनु भएको छ भनेर सम्पूर्ण जानकारी, सम्पूर्ण दृश्य हामी यसबाट देखाउने प्रयास गर्छौँ। Let's go.
आज चाहिँ कार्तिक 15 गते अनि यो चाहिँ एकादशीको नि सबैभन्दा ठुलो एकादशी हो। अनिखेर श्री नारायणको चाहिँ व्रत बस्नु, मन्दिर जानु भनिन्छ आजको दिन। अनि हामी जाँदैछौँ। त्यहाँ पछाडि देखेको चाहिँ चाङ्गु हो।
चाङ्गुनारायणको डाँडामा
गरेर देखिन्छ नि त। रेडी गुड।
भयो। तपाईँ पब्लिक बसमा आउनुहुन्छ भने चाहिँ यो एरियामा तपाईँलाई छोडिदिन्छ पब्लिक बस। त्यहाँ यो चाहिँ बस स्ट्यान्ड पनि हो। तपाईँ थानकोट आउनुहुन्छ अथवा चाहिँ कोटेश्वर यता जोरपाटी हुँदै आउनुहुन्छ, चारौँ हुँदै आउनुहुन्छ भने चाहिँ तपाईँको बस स्टप यो रहेको हुन्छ।
Ring road
तपाईँ यो डिरेक्सनतिर जानुहुन्छ भने चाहिँ नेपाल इन्जिनियरिङ कलेज आउँछ र यो डिरेक्सनतिर चाहिँ मुलपानी चौर अथवा चाहिँ यो मनोरा पुल आउँछ। तपाईँ यो दुईवटा बाटो जुनबाट आउनुभयो भने यो पोइन्टमा आउनुभयो भने हाम्रो डिरेक्सन अब माथितिर हुन्छ। यो माथितिरको बाटोमा तपाईँको बाइक पनि जान्छ, गाडी पनि जान्छ। तर पब्लिक बस तपाईँले यहाँ ल्याएर छोडिन्छ। भर्खरै बस पनि आएको छ, भक्तालुजनहरू भर्खरै आउँदै पनि रहेछन् यहाँनिर। ल हामी अब यो डिरेक्सनतिर लाग्छौँ। यताबाट तपाईँ चाङ्गु मन्दिरतिर जाने डिरेक्सन हो।
पब्लिकको लागि भनेर यहाँ स्कुटर पनि छ है। स्कुटर पनि राखेको छ पब्लिकको लागि भनेर। माथिसम्म चाहिँ यसमा चाहिँ 20 रुपियाँ लिन्छ है। ल
हामी तलको बस स्टपबाट चाहिँ हिँड्दै हिँड्दै थोरै 5 मिनट हिँडेपछि यो ठाउँमा आइपुगिन्छ। अलिकति ठाडो उकालो छ त्यो गाडी गइरहेको ठाउँमा र हाम्रो मन्दिर चाहिँ त्यहाँ रहेको छ। आज एकदम वातावरणले साथ दिएको छ, एकदमै सफा पानी परेर चाहिँ हुस्सुहरू ट्याक्क लाएर मन्दिरलाई छोप्ने, मन्दिरको वातावरण राम्रो बनाउने अवस्था चाहिँ देखिएको छ।
ऊ यहाँ माथि छ।
तपाईँ यहाँबाट अब लगभग लगभग आधी घन्टा जस्तो हिँडेपछि चाहिँ मन्दिर परिसरभित्र पुग्नुहुन्छ।
यहाँ चाहिँ खेतै खेत छ।
त्यसपछिको त्यहाँको वातावरण कस्तो छ म त्यो पनि अपडेट गर्नेछु। जाउँ अगाडि। तपाईँ चाहिँ
ए केटा के छ? 1 2 3 गो। ओके।
ल अघि उकालोबाट लगभग लगभग 10 मिनट जस्तो हिँडेपछि हामी यो ठाउँमा आइपुग्छौँ। यो ठाउँ चाहिँ ठ्याक्कै चाङ्गुनारायण मन्दिरको परिसर। अब यहाँबाट हामी चाङ्गुनारायण चाहिँ प्रस्थान गर्छौँ। त्योभन्दा अगाडि मैले के देखाउनु खोजेँ भन्दा यो अगाडिको जुन ठाउँ छ यो ठाउँ चाहिँ बस स्टप हो।
यो बाटोबाट
तपाईँ चाहिँ उता
चाङ्गु नारायण नारायणटार
वीरबजार, भक्तपुर अथवा चाहिँ छालिङ हुँदै बेसी हुँदै सल्लाघारी हुँदै आउनुहुन्छ भने चाहिँ तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ। यो बस स्टपमा आइपुगेपछि यताबाट बाइक पनि जान्छ, गाडी छ अनि गाडी पनि जान्छ। अब यहाँबाट चाहिँ हामी सिधै चाङ्गुनारायणको मन्दिरतिर लाग्छौँ। हुन्छ काली माताको, ल
चाङ्गुको फेदमा यहाँ चाहिँ काली माताको मन्दिर छ।
काली माताको मन्दिर छ। अब यताबाट हामी चाङ्गुनारायणको बाटोतिर लाग्छौँ। तपाईँहरू माथि जाने क्रममा चाहिँ काली माताको मन्दिरलाई दर्शन गरेरै चाहिँ पख यो ठाउँको नाम के छ पहिले के कुण्ड भनेको पखेकुण्ड
यहाँ चाहिँ वडा कार्यालय पनि छ तल। आइज। यो चाहिँ यहाँ चाहिँ चाङ्गु माथि चाहिँ चाङ्गु छ। अनिखेर दर्शन गर्नु अगाडि चाहिँ पहिला चाहिँ यहाँ दर्शन गरिन्छ यो मन्दिरमा।
शङ्खदह नागपोखरी।
यो मन्दिरमा दर्शन गरिन्छ अनि मात्र माथि गइन्छ। यहाँ चाहिँ
यो दहको नाम चाहिँ यता शङ्खदह अथवा नागपोखरी भनिएको छ। यसमा चाहिँ तपाईँको यो साली नदीको व्रत बस्नेहरूले चाहिँ
साली नदीको चाहिँ व्रत बसेको चाहिँ एक महिना व्रत बसिन्छ साली नदीको। अनिखेर एक दिन चाहिँ यहाँ आएर पनि बास बसिन्छ। अनिखेर यहाँ चाहिँ आएर नुहाइन्छ, नुहाउनुपर्छ।
यहाँ नुहाउनुपर्छ भन्ने चाहिँ चलन चल्ती छ। तपाईँले चाङ्गुको चाहिँ माथिको मन्दिर दर्शन गर्नुभन्दा अगाडि चाहिँ यो ठाउँलाई दर्शन गरेर मात्रै माथि जानुपर्छ भन्ने मान्यता छ। ल यो ठाउँ यति राम्रो पनि छ, पिकनिकहरू आउनु पनि एकदम रमाइलो छ। यो बाटो माथिसम्मै जान्छ, गाडी माथिसम्मै जान्छ।
जङ्गलहरू देख्न सक्छौँ, जङ्गलहरू देख्न सक्छौँ।
नागपोखरी शङ्खदहमा आएर चाहिँ तपाईँहरूले पनि आफ्नो कर्म अझै
चाहिँ जानु अगाडि चाहिँ यसो आफूले आफूलाई चोखाउने। ल यो चाहिँ अलिकति फोहोरी छ, ननुहाएकोले 1-2 वर्ष भइसक्यो,
खोइ छर्केकै छैन,
अब पानी पर्ने हो र भने।
नुहा नपरेसम्म छर्के जस्तो फिल हुन्छ कि।
ल हामीले चाहिँ अब आफूले आफूलाई चाहिँ शुद्धिकरण गरेको छ होइन।
आज चाहिँ हाम्रो व्रत छ। आज चाहिँ हामी अन्न खाइनँ, किनकि आजको दिनमा चाहिँ अन्न नखाइकन चाहिँ हामीले चाहिँ यो गिट्ठा भ्याकुर अनिखेर कन्दमूलहरू यस्तो खानेकुराहरू खान्छौँ, बदामहरू खान्छौँ, अनिखेर पूजा गर्छौँ विष्णु भगवान्को।
कन्दमूलहरू। ल अब यो शङ्खदहबाट हामी सिधा माथि हिँड्दैछौँ।
त्यो चाहिँ चाङ्गुको जङ्गल,
चाङ्गु जङ्गल माथि जाने सिधा भर्याङ छ र तपाईँले पछाडि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ पूजाको सामग्रीहरू खासै केही नल्याए पनि सबै थोक यहाँ पाइन्छ। उखुदेखि तपाईँले चाहिने सम्पूर्ण सामान। र अर्को भनेको चाहिँ तपाईँको यहाँ एकदमै पहिला जतिको बजार त्यति रहेनछ, तर पनि ठाउँ ठाउँमा बाटोहरूमा चाहिँ धेरै सानो बजार पनि बिहानदेखि नै सुरु भएको रहेछ।
सुन्तलाहरू अनिखेर फुलहरू सबै पाइन्छ यहाँ। र त्यो सँगै चाहिँ पानी भर्खरै रोकियो यतातिर चाङ्गुतिर।
रमाइलो छ।
अनिखेर यहाँको बासिन्दाहरू, लोकल बासिन्दाहरू चाहिँ आफ्नो घरमा भएको चाहिँ खानेकुराहरू चाहिँ उहाँहरू चाहिँ बेच्नलाई चाहिँ यहाँ स्टलहरू राख्नु भएको छ। आजको दिनमा चाहिँ यहाँ चाहिँ अलिकति यहाँको लोकल प्रडक्टहरू चाहिँ बेच्नलाई चाहिँ एउटा चाहिँ मार्केट पनि।
नि
म चाहिँ यहाँ ट्राभल गरिरहेको बेला चाहिँ, अरू बेला रनिङ गरिरहेको बेला चाहिँ यो पप्पी भइरहन्छ क्या।
आइज।
आइज आइज। यो चाहिँ प्रायः जस्तो यहीँ बसिरहन्छ, घर चाहिँ यता छ उसको। औ ल,
ल हामी चाहिँ अहिले ठ्याक्कै चाङ्गु नारायणको चाहिँ गेटमा आइपुगेका छौँ। यो चाङ्गु नारायणको प्रवेशद्वार भइहाल्यो,
यहाँ गेट, उताबाट चाहिँ भर्याङ छ चाङ्गुको,
पश्चिमपट्टिको प्रवेशद्वार हो यो। र बाटो धेरै उकालो पुग्छ यो काठमाडौँ सहर भक्तपुर यत्तिकै उकालो हुँदै तपाईँ जानुपर्छ यहाँनिर।
उतापट्टि देखेको चाहिँ काठमाडौँ।
यहाँबाट हाम्रो अब भित्र छिरौँ हामी। हाट बजार लागे जस्तो लागिरहेको रहेछ। ओहो, पिँडालु सरखण्डाहरू।
हाम्रो लाइफमा चाहिँ दुःख र पीडा मात्र, यहाँ चाहिँ पीडालु मात्र रहेछ।
यो एक घन्टा अगाडि हिँडेको
होइन, हामी भिडियो बनाउँदै
ल हाम्रो मन्दिरको लागि भर्याङ अब यहाँबाट सुरु हुन्छ। आज टु वे बाटो रहेछ। सेन्टरमा स्काउटिङहरू गरिरहेको छौँ, स्काउटिङको साथीहरूले।
हामीले चाहिँ यहाँ स्काउटमा खटेको भाइ बहिनीहरूलाई चाहिँ आफ्नो बाटोहरूमा हिँडेर अनिखेर यो पाकेटमारहरूबाट चाहिँ जोगिएर चाहिँ होइन, जोगिनु पनि पऱ्यो नि त नि होइन।
एकदम सभ्य भएर हिँडेर चाहिँ
अनिखेर हामीले चाहिँ उनीहरूलाई चाहिँ हेल्प गरेर एसिस्ट गर्न सकिन्छ नि त, थोरै कामहरू सजिलो हुन्छ उनीहरूको।
ए भाइ डोरी सामान न तँलाई फुलबारीबाट भन्, फुलबारीमा कुरो लगाइन्छ
फुलब्राइटको हो
हो कि भाइ?
हो भ्लगर बन्ला जस्तो लागेन हामीलाई।
भगर भन्ने रगत त छैन।
यो चाहिँ हाम्रो गाउँको चाहिँ भ्लगर हो है। यो चाहिँ रिठे हो, रिठे
यसको आवाज रिठे
चाङ्गुको रिठे हो, कान्छा रैथाने।
रही खाने
अलिकति गफाडी गफाडी छ केटो। हामी चाहिँ चाङ्गु मन्दिरको प्रवेशद्वारमा पुगिसक्यौँ, प्रवेशद्वारमै छौँ।
चिप्लो रहेछ यार, चप्पल लाएर हिँड्यो तर
ऋषि ढुङ्गालाई बोलाएको थियो, ल हेर्नुहोस् अब कति
हाम्रो चाहिँ मन्दिरमा चाहिँ हाम्रो सवारी भइसकेको छ। ओए,
हाम्रो मन्दिरभित्र आज यतिको भिड चाहिँ रहेको छ।
आमामा
अब सुरु मन्दिरभित्र साह्रै आज चाहिँ साह्रै प्याक छ यहाँ भित्र।
यो हो नि त मन्दिर हो नि। आहा
आज चाहिँ यहाँ चिटिक्क चिटिक्क सजाएर राखेको छ, फुलहरू राखेर, फुलमालाहरू राखेर।
कता अगाडि कि पछाडि खिच्छ यसले?
अगाडि यसो भने
पछाडि खिच्छ यसो गर्ने
यसो गरेर नि मिल्न त मिल्यो।
फोटो हालिदिएको
हजुर
एक राउन्ड घुमेर आउँछु ल म।
ल,
श्रेष्ठ थिमीदेखि आई 155 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगको क्रम जारी छ। यस्तै गरी सहयोग सुशीला घिमिरे नारायणटारदेखि आई 105 रुपियाँ सहयोग गर्नुभएको छ। चाउनाई भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी विनिता श्रेष्ठ थिमीदेखि आई 150 रुपियाँ सहयोग गर्नुभएको छ। चाउनाई भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी शङ्कर खड्का शान्ता मनिता दुलाकोदेखि 120 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राम शरण नेउपाने गाउँदेखि 105 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय कुमारी खड्का दुलाकोटदेखि आई 110 रुपियाँ सहयोग गर्नुभएको छ। चाउनाई भगवानले उहाँको शरणमा वास। उपेन्द्र खड्का गुरुबाट आई 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारलाई
पानी पऱ्यो यार, डोनेसनले त नहुनु
यो स्क्रिन अन गर्नु एकछिन, कसरी स्क्रिन अन गर्नु?
खाना खानु हुन्न, पस्ने त्यतै
कश्मिरी पैसा छ कि छैन?
आज खाना खायो भने त किरा लाग्छ रे।
म मोबाइल ल्याएको छैन मैले।
छ।
तपाईँ साँच्चीकै व्रत बस्यो हो?
पैसा भन्दा पस्छ नि त, अनि पसेर त खाइन्न नि त।
हो, यहाँ चाहिँ पुरीहरू त खान मिलिहाल्यो होला नि। यसलाई छोड्दै घर गएर खाउँला, ल घर गएर खाउँला।
जाउँ त।
ल ल, हामी चाहिँ यस्तो पानी पर्दाखेरि पनि छ नि होइन, हामी चाहिँ हजुरहरूसँग चाहिँ लाइभमा जोडिरहेको छौँ।
ल यो यहाँको बजार
लाइभमा
हामीले चाहिँ
लाइनमा जोडेर
लाइभ यो चाहिँ बेलुका धर्म।
यहाँ चाहिँ एकदमै ठुलो पानी परेर चाहिँ हामी चाहिँ यहाँ थोरै बिहानको ब्रेकफास्ट गर्नको लागि चाहिँ क्याफेभित्र पसिहाल्यौँ।
खल्लो एकादशी भयो यहाँ।
यहाँ चाहिँ खानेकुराहरू छ है। यहाँ चाहिँ दाइको चाहिँ यहाँ क्याफेमा आएर खानु पर्यो है आज सबैजनाले। यहाँ दाइ भनिदिनु त ल,
सबै भक्तजनहरूलाई स्वागत छ।
भाइ छ, यहाँको भक्तजनहरूलाई स्वागत छ।
एकदमै
यहाँ चाहिँ एकदम चोखो गरी बनाएको पनि छ।
एकदम चोखो निलो शुद्ध शाकाहारी हो।
शाकाहारी
लसुन प्याज बाहेक
ल
शुद्ध शाकाहारी ओन्ली।
ल, यहाँ चाहिँ खानु पर्यो है। ल ल,
ल लाइभमा सबैलाई।
हेलो, हामी फेरि पनि ब्याक आइसकेको छौँ। हामी चाहिँ दर्शनहरू गरेर ब्रेकफास्टहरू गरेर चाहिँ हामी चाहिँ चाङ्गुको भ्यू पोइन्टमा छौँ, पछाडि छौँ। बादलै बादल लागिरहेको छ। यो चाहिँ मेरो मित्रले चाहिँ चुरोट खाएर चाहिँ निभाउनु बिर्सेको अरे, अनिखेर त्यही धुवाले चाहिँ तुवालो लागेको। यो एकदम एकदम राम्रो भ्यू छ। यो सबै देखेको चाहिँ काठमाडौँ भक्तपुरहरू हो होइन, त्यो खोला पारी।
ल हेर्नुहोस्, पुरा छेकिएको काठमाडौँको दृश्य।
अनि आज चाहिँ यस्तै छ अब होइन। रेकर्ड भयो है। हामीलाई चाहिँ थाहा नै छ होइन, खाली भाँडा चाहिँ धेरै बज्छ भनेर। अनिखेर अहिले चाहिँ विभिन्न मान्छेहरूको कामले गर्दाखेरि युवाहरू चाहिँ पढाइको कारणले रोजगारीको लागि चाहिँ विभिन्न देशहरूमा गइरहेको छ र अहिले चाहिँ यहाँको मार्केट चाहिँ एकदमै शून्य छ र यो शून्य पनि कानमा गुन्जिरहेको छ। यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ धेरै मार्केटहरू हुने गर्थ्यो। यहाँ चाहिँ लोकल मान्छेहरूले चाहिँ उनीहरूले सखरखण्डा, बदमहरू अनि भटमासहरू अनि लोकल मसलाहरू चाहिँ यहाँ बेच्नुहुन्थ्यो कि। तर अहिले चाहिँ मार्केटहरूमा चाहिँ अहिले त्यति मान्छेहरू पनि छैनन् र भिड पनि छैन। अहिले सायद पानी पनि परेको कारणले होला धेरै मान्छे नभएको। त्यो सँगै दिउँसो पनि हुनसक्छ यहाँ मान्छेहरू। अनि यहाँ चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ गाडीहरू आफ्नो साधनहरू चाहिँ तलै राख्नु, किनकि माथि चाहिँ अलिकति जाम हुन सक्छ। यहाँ चाहिँ आएर चाहिँ यहाँ खानेकुराहरू खाइदिएर चाहिँ यहाँको लोकल मान्छेहरूलाई चाहिँ सपोर्ट गर्न पनि मिल्यो होइन। तर यहाँ चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ पिकनिकहरू आएर यहाँ चाहिँ ग्यादरिङहरू भएको कारणले ग्यादरिङहरू गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ फोहोरहरू धेरै नै भएको छ कि यहाँ चाहिँ धेरै नै फोहोरहरू भएको छ र आफूले खाएको फोहोरहरू चाहिँ आफूले लगिदिनु होला। र यति भन्दै चाहिँ अब यहाँ गाडीको अब यहाँ जाम पनि भइसकेको छ कि यहाँ अब बाटै छैन के। हामी चाहिँ भिडियोको अब अन्तिमतिर आइसकेको छौँ।
र हामी चाहिँ अब आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न लागेको छौँ। दुई शब्द रबिन, दुई शब्द
अब यहाँको आजको माहौलको सुरक्षाको लागि चाहिँ हाम्रो अगाडिपट्टि एपिएफ तथा नेपाल प्रहरीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि आजको एकादशीको धेरै धेरै शुभकामना।
सबैलाई
यस्तो पानी नभनी, चिसो नभनी उहाँहरू एउटा चाहिँ आफ्नो कर्तव्यमा खटिनु भएको छ।
र देश विदेशमा बस्नुभएको सबैजनालाई श्री श्री चाङ्गु नारायणले सधैँ रक्षा गरून्, सधैँ राम्रो होस्।
सबैजनालाई ठुलो एकादशीको शुभकामना।
अनि आजको एक्सपिरियन्स चाहिँ धेरै पछि चाहिँ हामी चाहिँ आएको छौँ यहाँ होइन। अरू बेला पनि हामी त आइरहेको हो, तर एक दुई हप्ता भयो हामी नआएको। अनिखेर एकदमै रमाइलो लाग्यो। अनि पहिलाको जस्तै एक्सपिरियन्स त छैन सानो बेलाको जस्तो, तर अहिले पनि छुट्टै रमाइलोपन छ यहाँको। पानी परिरहेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ अझ रमाइलो लाग्यो। र यहाँ आउने बित्तिकै चाहिँ सानो बेलाको चाइल्डहुड मेमोरिजहरू चाहिँ रिकलहरू हुन्छ नि, अनि अलिकति नोस्टाल्जिक हुन्छ कि यो ठाउँमा है। अनि सो बाई बाई,